नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामी साप्ताहिक रूपमा ल्याउने गर्छौँ। यो कार्यक्रममा कुनै एउटा विषय छान्छौँ, त्यहीसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गर्छौँ र सम्बन्धित क्षेत्रको व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर केही तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि एउटा विषय छानेको छौँ र त्यो विषय रहेको छ हेभी इक्विपमेन्ट। जस्तै निर्माण कार्यमा र धेरै निर्माण प्रयोग गर्दाखेरि हामीले प्रयोग गरिरहने एउटा हेभी इक्विपमेन्ट जस्तै डोजरहरू जस्तो इक्विपमेन्टहरूको बारेमा हामी कुरा गर्छौँ। नेपालमा 10 महिना अगाडि गएको भूकम्प पश्चात निर्माण कार्यहरू भइराख्दाखेरि र धेरै लामो इतिहास पनि भइसकेको छैन नेपालमा, जहाँ चाहिँ 46% भन्दा धेरै वा 50% लगभग हाम्रो पहाडी क्षेत्रहरू वा 80-85% भन्दा धेरै पहाडी र हिमाली क्षेत्रहरू भएको यो राष्ट्रमा कुनै पनि निर्माण कार्य गर्दाखेरि हामीलाई हेभी इक्विपमेन्टहरू धेरै नै चाहिन्छ। त्यसैले गर्दाखेरि पूर्वाधारहरू निर्माण गर्न सहयोग पुर्याउँछ। तर त्यसको इतिहास हेर्दाखेरि यो राष्ट्रमा त्यति पुरानो भइसकेको छैन। त्यही बारेमा छलफल गर्नलाई हामीले आज हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको अध्यक्ष तारा बहादुर कुँवरज्यूलाई बोलाएको छौँ। ताराजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अहिले जस्तै मैले यो पृष्ठभूमिमा भनेको जस्तै नेपालमा त्यति धेरै लामो इतिहास छैन, तर अहिले हेर्दाखेरि हामीले जस्तै भूकम्प पश्चात तपाईँहरू त एकदमै व्यस्त हुनुभयो होला र कति सङ्ख्यामा छ हामीसँग यस्तो हेभी इक्विपमेन्टहरू, कस्तो अवस्थामा छ र भूकम्प पश्चातको प्रयोगको बारेमा केही भनिदिनुहोस् न, कतिको व्यस्त रहनुभयो?
भूकम्प पश्चात चाहिँ हेभी इक्विपमेन्टहरू तत्काल भूकम्प जाँदाखेरि चाहिँ हामी ज्यादै व्यस्त रह्यौँ। अनि त्यो भूकम्पको उसमा उद्धार कार्यमा लाग्दा भग्नावशेष सफाइमा लाग्दाखेरि चाहिँ केही समय चाहिँ व्यस्त रहेकै हो। त्यहाँबाट पछि चाहिँ अब त्यो ब्याकको लोडर सानातिना मेसिनहरू व्यस्त रहेर भएन कि ठुला ठुला हाम्रा धेरै व्यस्त रहनको लागि त महिनौ महिना चल्ने ठुला ठुला प्रोजेक्टहरूमा जानुपर्छ। तर काठमाडौँमा चाहिँ त्यति बेला जुन विपदको बेलामा चाहिँ भनेको जति उपकरणहरू भएन र चाहिँ जति गर्न पर्ने हो त्यति उद्धार कार्य गर्न हेभी इक्विपमेन्ट नभएको कारणले गाह्रो भएको हो। र चाहिने भन्दा जस्तो हामीले यहाँ कल्पना गरे भन्दा ठुला ठुला हेभी इक्विपमेन्टहरूको आवश्यकता पर्यो। यहाँ काठमाडौँमा भइराखेको हेभी इक्विपमेन्टहरू सबै अलि साना साना खालका थिए र त्यसैले जे जति सकेको गरियो र अरू ठुला ठुला उपकरणहरू सबै राजधानी बाहिर काहीँ हाइड्रो पावरमा, काहीँ क्रसर प्लान्टमा, काहीँ सिमेन्ट इन्डस्ट्रिजमा भन्दै काहीँ नयाँ रोड कटिङहरूमा गइराखेको अवस्था थियो र त्यति बेला चाहिँ चाहिएको जति उपकरणहरू उपलब्ध गराउन नसकेको हो।
अहिलेको अवस्थामा तपाईँहरूको हेभी इक्विपमेन्टमा त इन्धन पनि हेभी नै चाहिन्छ होला। अहिलेको अवस्थामा इन्धन यो नाकाबन्दीको कारणले गर्दाखेरि इन्धनहरूको अभाव भइराखेको बेलामा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ वा कसरी सञ्चालन गर्दै हुनुहुन्छ त्यो इक्विपमेन्टहरू?
हामीहरू अहिले भन्नै पर्दाखेरि राज्यमा हाम्रो अभिभावक सरकार छ जस्तो महसुस हामीलाई भएको छैन। हामीले कुनै पनि ठाउँमा गएर केही भनेर हाम्रो सुनवाई हुनेवाला पनि हामीले देखेका छैनौँ र हामी धेरै ठाउँमा धायौँ, धाउनसम्म धायौँ, जति धाए पनि यहाँ कसैले सुन्दैन। यहाँ चाहिँ त्यो कसैले कसैलाई हेर्नेवाला छैनन् र कि धम्काउनै पर्यो कि नाका बन्द गर्नु पर्यो कि चाहिँ चक्काजाम गर्नु पर्यो, एउटा न एउटा नगरिकन हुनेवाला छैन। र हामीले जो जति भूकम्पको बेलामा जे जति गर्नुपर्ने थियो हामीले आफ्नो दायित्व सम्झेर आफ्नो निर्वाह सम्झेर काम गऱ्यौँ। तर अहिले चाहिँ जति यो हाम्रा इक्विपमेन्टहरूलाई कसैलाई पनि हजुरको त्यो सजिलो हिसाबले हामीले डिजेल इन्धन पाएका छैनौँ र कसै कसैले पाएका छन् भने ठुला ठुला निर्माण कम्पनीहरू राष्ट्रिय चाहिँ नि राष्ट्रिय योजनाहरू त्यस्तालाई चाहिँ नि अब अहिले राज्यले दिन लागेको छ भने हामीहरू चाहिँ भाडामा दिने उद्देश्यले खोलिएको संस्था हो। जति पनि हामी निर्माण कम्पनी खोलेर हामीले साधन भित्रायौँ र त्यो भित्राएको साधनहरू चाहिँ हामीले राज्य जुन निर्माणको काम चाहिँ हामीले लिन सकेनौँ, नसक्ने भएपछि हामीले निर्माण व्यवसायीलाई अनि क्रसर व्यवसायीलाई विभिन्न उपभोक्ता समितिलाई भाडामा दिँदै आयौँ र अहिले हामीले हामी हेभी व्यवसायीले इन्धन नपाएर आज 2000 के अरे 25,000 लिटरको तोक लागेको आज एक महिना भयो, हामीले 25 लिटर पनि पाएको छैन, हामी धाएको छौँ।
हजुर, हामी यो पृष्ठभूमितिर आउँ, यो हेभी इक्विपमेन्टसँग सम्बन्धित केही इतिहासको कुराहरू हेरौँ। जस्तै ईसापूर्व पहिलो शताब्दी रोमी साम्राज्यका प्रसिद्ध इन्जिनियर भित्रुभियसले आफ्नो काम डे आर्किटेक्चुरामा पहिलो पटक हेभी इक्विपमेन्ट प्रयोग गरेको पाइन्छ। 18औं शताब्दीमा क्लरर ट्र्याक्टर को आविष्कार, जसले बुलडोजरको विकासका लागि जगको काम गर्यो, त्यसरी नै बुलडोजर विकास भयो। र 19औं शताब्दीमा आएर बाफबाट सञ्चालित इन्जिनको आविष्कार र बढी भार सार्नको लागि उच्च स्तरको शक्ति दिने उद्देश्यले सो इन्जिन हेभी इक्विपमेन्टमा त्यो प्रयोग गरियो। यसरी नै 20औं शताब्दीमा आएर हेभी इक्विपमेन्टहरू ठुलो परिमाणमा कारखानाहरूमा उत्पादन हुन सुरु भयो र पहिलो विश्वयुद्धपछि विश्वको पहिलो हेभी इक्विपमेन्टको निर्माता क्याटरपिलर ट्र्याक्टर कम्पनीको स्थापना र बुलडोजरको प्रयोग हुन सुरु हुन थाल्यो। यो बेलामा नेपालमा यो प्रयोगमा आइसकेको थियो कि हामी त्यति बेलासम्म हामीलाई केही थाहा थिएन, किनकि हामी कहाँ त चार चक्केहरू पनि त्यति आइसकेका थिएन,
नेपालमा त त्यति बेला गाडी नै भित्रेको थिएन, डोजर भित्रिन त कुरै भएन।
कुरै भएन होइन। दोस्रो विश्वयुद्धको समयबाट एक्साभेटर को प्रयोग सुरु भयो र दोस्रो विश्वयुद्धको अन्त्यदेखि निर्माण कार्यमा कन्टेनर क्रेनको प्रयोग वृद्धि हुन थाल्यो। र नेपालमा यसको इतिहासको कुरा गर्दाखेरि विक्रमसम्म 2050 भन्दा अगाडि विदेशीहरू निर्माण कार्य गर्नको लागि आउँदा हेभी इक्विपमेन्ट आफै लिएर आउँथे र निर्माण कार्य सकेपछि त्यो छोडेर जान्थे नेपालमा। भनेपछि 2050 सालसँग विदेशीहरूले आएर काम सकेपछि छोडेको इक्विपमेन्ट मात्र हाम्रो सम्पत्ति थियो, हाम्रो आफै किनेको थिएनौँ। तर 2051मा प्रधानमन्त्री मनमोहन अधिकारीसँग निर्माण व्यवसायीहरूद्वारा हेभी इक्विपमेन्टहरूको नेपालमा उपलब्ध गराउनको लागि अनुरोध गर्यो र त्यसपछि चाहिँ 4% ब्याज वा 4% इम्पोर्ट ट्याक्समा यो आयात कर 4% राखेर त्यसपछि भित्रिन सुरु भयो। भनेपछि हुनसक्छ त्यसैले गर्दा 2051 सालपछि नेपालमा यो सडक निर्माणहरूको अलि तीव्र गतिमा हुनको कारण इक्विपमेन्टहरू हामी कहाँ थपिन थालेकोले गर्दा हो।
त्यो यस्तो भएको हो, 2051 सालभन्दा अगाडि जति पनि मेसिनहरू थियो कि राज्यसँग थियो, राज्यको हेभी इक्विपमेन्ट डिभिजन भन्ने कार्यालय छ सडक विभाग अन्तर्गतको, उसँग थियो। अनि उसले चाहिँ नि जति पनि देशको नयाँ बाटोहरू कटिङ विभिन्न गर्ने क्रममा उनीहरूले चाहिँ पठाउँथे र पठाउने क्रममा जो जो शक्तिमा थिए, जो मन्त्री थिए, जो सांसद थिए, उनीहरूको सोर्स फोर्समा चाहिँ त्यो कहाँ कहाँ पावरफुल सांसद भयो, कहाँ कहाँ पावरफुल मन्त्री भयो, उनीहरूको ठाउँमा बाटो खन्नलाई जान्थ्यो त्यो राज्यबाट सञ्चालित हेभी डिभिजन मार्फतबाट। अनि त्यो चाहिँ 6 महिना, 1 वर्ष, 2 वर्ष अगाडिदेखि चाहिँ बुकिङ हुन्थ्यो, त्यो राज्यबाट चाहिँ राखिएको थियो हेभी डिभिजनमा। र पछि त्यो निर्माण व्यवसायीहरूले जति पनि विदेशबाट आएर निर्माण व्यवसायीहरूले यहाँ चाहिँ नि काम गर्न आए, जापानिजहरू, कोरियनहरू, चाइनिजहरू जति आए, आएर आउँदाखेरि उनीहरूले बिना भन्सारमा सामान यहाँ चाहिँ इक्विपमेन्टहरू ल्याए। ल्याइसकेपछि आफ्नो काम सिद्धिसकेपछि त्यो इक्विपमेन्ट त उनीहरूले भन्सार नतिरी ल्याए हुन्छ, अनि त्यो न्यूनतम मूल्यमा नेपाली निर्माण व्यवसायीहरूलाई बेचेर गए अथवा उनीहरूले पनि भाडामा लाए, कतिले चाहिँ अब बेचेर गए, कतिले भाडामा लाए, विभिन्न गरे। अनि त्यो गरिसकेपछि निर्माण व्यवसायीहरू बिस्तारै बिस्तारै तिनीहरूसँग किन्न बाध्य भए। आफूले ल्याउँदाखेरि त भन्सार तिर्न पर्यो, भन्सार तिर्दाखेरि यो हेभी इक्विपमेन्टको किन्न सक्ने चान्सै हुँदैन। गाडीको जस्तो चाहिँ कारहरूको जस्तो भन्सार लायो भने त कसरी चाहिँ नि किन्ने। अनि त्यहाँबाट चाहिँ जब चाहिँ 2051 सालमा एमालेको जुन 9 महिनाको शासनकाल सुरु भयो, त्यति बेला चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि निर्माण व्यवसायी महासङ्घको निर्माण व्यवसायीहरूको पहलमा चाहिँ त्यो हेभी इक्विपमेन्टहरू नेपाली निर्माण व्यवसायीहरूलाई पनि विदेशी निर्माण व्यवसायीलाई सर भन्सार छुट दिने भनेर चाहिँ 4% भन्सारमा चाहिँ नेपालमा हेभी इक्विपमेन्टहरू भित्रिन थालेको हो। त्यसै क्रममा चाहिँ नि निर्माण व्यवसायीहरूले मात्रै ल्याउँदै थिए भनेदेखि 60-62 सालबाट 61 सालतिरबाट चाहिँ जब त्यो उनीहरूले एमालेको शासनकालमा सुरु भएको चाहिँ गाविसलाई 3 लाख दिने, बिस्तारै बिस्तारै अर्को सरकार आयो 5 लाख दिने, अर्को सरकार आयो 15 लाख दिने काम सुरु भयो। त्यो भने त्यो 15 लाख, 3 लाख, 5 लाख जति गाविसमा गएको छ त्यो काम के गर्ने त भन्दा सबैभन्दा पहिला बाटो खन्ने, सबै त्यो अरू सबै काम नगरेर भए पनि ट्र्याक ओपन गर्ने। त्यो भएपछि हेभी इक्विपमेन्टहरू भाडामा धुन्दा नै माग भयो। अनि भएपछि त्यही अनुसारले अन्धाधुन्द सब साथीहरूले हेभी इक्विपमेन्टहरू किन्न थाले। जबकि जसले एउटा ट्र्याक्टरै किन्न सक्दैन थियो भने पनि उसले हेभी इक्विपमेन्ट किन्ने आँट गर्यो। अनि ब्याङ्कले पनि त्यसै गरी चाहिँ लोनहरू सजिलैसँग ऋण प्रवाह गरे र गरेपछि अनि अन्धाधुन्द मेसिन भित्रेपछि के मेसिनहरूलाई काम कम भयो। कम भएपछि के अरे चाहिँ त्यो जति पनि उपभोक्ताहरूले लगे गाउँमा चाहिँ नि अब महिनौ वर्षौँ पछि बल्ल बल्ल डोजर आएछ, डोजरै नदिए मान्छे गाउँमा बाटो पुगेको छ। पुगेपछि अब त्यहाँ चाहिँ नि के भयो त भन्दाखेरि अब त्यो डोजर आइसकेको डोजर त्यो बजेट सिद्धिए पनि, अहिलेको बजेट सिद्धिए पनि अर्को वर्षको बजेटबाट भयो भने काम गर्ने, अर्को वर्षको बजेट डोजर साहुलाई दिने भन्ने निर्णय गर्ने, के के गर्ने गरेर 2 वर्ष 3 वर्ष पछाडिको पैसाको सम्म काम चाहिँ पहिलो वर्षै सिद्धाइदिने, गइसकेको डोजरलाई नफर्काउने भन्ने, अपरेटरलाई खुसी पारेर हुन्छ कि डोजर साहुलाई खुसी पारेर हुन्छ कि गरगहना बेचेर हुन्छ कि कुखुरा बाख्रा बेचेर हुन्छ, त्यसरी गाउँ गाउँमा आफ्नो बाटो बनाउनको लागि सबै उत्सुक भएर विदेशमा भएकाहरूले विदेशबाट पैसा पठाउने, गाउँको मान्छे काठमाडौँ भएको काठमाडौँ चन्दा उठाउने, यो गरेर गाउँ गाउँमा चाहिँ बाटो खन्ने चाहिँ जुन सुरु भयो, त्यस कारणले यो हेभी इक्विपमेन्ट अन्धाधुन्द प्रवेश गर्यो। त्योभन्दा अगाडि चाहिँ थोरै मात्रै हेभी इक्विपमेन्ट हुँदा एउटा 200 एक्जाभेटरलाई 9000 रुपियाँसम्म घन्टाको तिर्नु पर्थ्यो। जब त्यो हामीहरूको हेभी इक्विपमेन्ट व्यवसायीहरूले ल्याएर जुन भाडामा दिन थालिसकेपछि 1700 रुपियाँ 9000को चिज।
त्यो उसमा दरमा हामी आउँछौँ कति पर्छ भनेर।
हजुर,
जस्तै तपाईँहरूको हेभी इक्विपमेन्ट व्यवसायीलाई व्यावसायिक हक हित संरक्षणका लागि सङ्गठित गराउने उद्देश्यले चैत्र 21, 2066मा यस महासङ्घको स्थापना भयो। भनेपछि तपाईँहरूको कस्तो उपस्थिति छ नेपालको विभिन्न जिल्लाहरूमा? यो व्यवसायीहरूको कुन क्षेत्रमा धेरै छ, कुन जिल्लामा कम छ, कहाँ छँदै छैन, कस्तो छ अवस्था?
यो चाहिँ के थियो भन्दा 2066 सालसम्म, 2063 सालबाट मैले हेभी इक्विपमेन्टमा प्रवेश गरेँ। 2063 सालबाट गर्दाखेरि 2066 सालसम्म पुग्दा, 65 सालमा पुग्दाखेरि मैले चाहिँ यो संस्था हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ चाहिन्छ भन्ने महसुस भयो। जहाँ गए पनि अप्ठ्यारो पर्ने, जहाँ गए पनि हामी एक्लो हुने, सानो सानो कुरामा पनि ठुलो ठुलो धनराशि नोक्सान हुने, अनि सानो कुरामा पनि ज्यानै जाला भन्ने डर हुने भएपछि हामी संस्थागत हुन पर्यो भनेर मैले साथीहरूलाई आह्वान गरेँ, साथीहरू धेरैलाई प्रस्ताव गरेँ, साथीहरूलाई सक्षम मान्छे अलिक बाटो टाठो मान्छेहरू अध्यक्ष बसिदिनुहोस् भनेर प्रस्ताव गरेँ। विभिन्न गरेपछि कोही पनि अध्यक्ष बस्न मानेनन्। एक वर्षसम्म नमानेपछि 66 सालमा अनि त्यो बाफल रिङ रोडमा चाहिँ नि त्यो मेरै कार्यकक्ष अगाडिपट्टि हामी 25 जना जति मान्छे भेला भएर अनिखेरि त्यहाँबाट हाम्रो सङ्घ गठन भएको हो। त्यसमा चाहिँ नि 66 सालमा त्यति बेला चाहिँ हामीहरू हुँदाखेरि काठमाडौँको मान्छे व्यवसायीहरू मात्रै भेला भएका थियौँ र त्यो सङ्गठनको जन्म त्यहाँबाट भयो। मेरै अध्यक्षतामा जन्म भएपछि हामीले विधिवत रूपमा 66 सालमा दर्ता गरायौँ।
बाहिर जिल्लाहरूमा कस्तो छ उपस्थिति? जस्तै 300 जना भन्दा बढी व्यवसायीहरू नेपालमा हेभी इक्विपमेन्टको व्यवसायीहरू 300 जना भन्दा बढी हुनुहुन्छ भनेपछि कुन जिल्लामा कस्तो अवस्था छ, कहाँ धेरै निर्माण कार्यहरू भइरहेछ, कुन जिल्लामा
बाहिर जिल्ला हजुर 300 जना होइन, यो 2000 जना जति छन् व्यवसायीहरू।
व्यवसायी सदस्यता चाहिँ
अनि यो चाहिँ के छ भन्दा अहिले नेपाल अधिराज्यभरमा फैलिएको छ र अहिले चाहिँ यो हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको चाहिँ जिल्ला कार्यालयहरू 35वटा जिल्लामा चाहिँ हामी सङ्गठित भएका छौँ। भनेदेखि 14वटा जिल्ला सङ्घ चाहिँ विधिवत रूपमा दर्ता रिन्यू गरेर सबै प्रक्रिया पुऱ्याएर चाहिँ हाम्रो चाहिँ हेभी इक्विपमेन्ट व्यवसायी सङ्घ चाहिँ अहिले हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ भएको छ र त्यो हरेक जिल्लामा चाहिँ नि सबै सङ्गठित भएका छन्। र अहिले हामीले यति छौँ कि हरेक जिल्ला जिल्ला सङ्घमा मान्छेहरू सबै चाहिँ सङ्गठित हुने क्रम सुरु भएको छ र प्राय प्राय सबै जिल्लाहरूमा हेभी व्यवसायीहरूको उपस्थिति छ।
कहाँ निर्माण कार्यहरू कुन जिल्लाहरूमा कुन क्षेत्रमा धेरै भइरहेको छ?
अब यो निर्माण कार्यहरू भन्नु पर्दाखेरि अब यो जति पनि विकट जिल्लाहरू छन् नि, रुकुम, रोल्पा, डोल्पा, जाजरकोट, अनिखेरि त बझाङ, सुर्खेत, अब कालीकोट,
त्यो जिल्लाहरूमा चाहिँ धेरै प्रयोग भइरहेको छ,
त्यहाँ पनि भइरहेछ, जस्तो काभ्रेमा भइरहेछ, सिन्धुपाल्चोक भएको छ, उता इलाम पाथर ताप्लेजुङमा भइरहेछ। यस्तो विकट ठाउँमा चाहिँ यो डोजरहरूको प्रयोग हुन्छ।
सबै ठाउँमा चाहिँ धेरै हुन्छ।
हजुर,
हालसम्म नेपालमा लगभग 5000को सङ्ख्यामा हेभी इक्विपमेन्टहरू रहेका छन् र सामान्यतया 4000 जस्तो हेभी इक्विपमेन्टको मात्र प्रयोग हुने गरेको पाइन्छ। भनेपछि 1000को अवस्था राम्रो छैन, तर 4000को प्रयोग कस्तो कस्तो प्रकृतिको इक्विपमेन्टहरू धेरै प्रयोगमा हुन्छ?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि गाउँ गाउँमा विकट ठाउँमा काम गर्नुपर्ने ठुला एक्जाभेटरहरू हुन्छन्। 200 एक्जाभेटर, 300 एक्जाभेटर भन्यो, 200 भन्यो 20 टनको, 220 भन्यो 22 टनको, 300 भन्यो 30 टनको, त्यति टन लोडको त्यो साधन हुन्छ भने त्यसमा चाहिँ रक ब्रेकर चाहिँ नि एट्याच गर्ने पाइपिङ हुन्छ।
अनि त्यो रक ब्रेकर हानेर त्यो एक्जाभेटरमा फिटिङ गरेर चाहिँ त्यो पहाड फुटाउने रक ब्रेकर एट्याचमेन्ट गरेर चाहिँ त्यो हान्ने एउटा सिस्टम हुन्छ भने अर्को चाहिँ नि त्यो एक्जाभेटरमा पनि थरी थरीको छ, त्यो 30 टनदेखि लिएर 4 टनसम्मको चाहिँ त्यो एक्जाभेटरहरू छन्। र त्यस्तै चाहिँ नि ब्याको लोडर भन्ने हुन्छ, त्यो अगाडि पछाडि भएको टायरवाला जुन यो सहरभित्र हिँडिरहेको हुन्छ नि त्यो टायरवालालाई ब्याको लोडर भन्छन्। अनि त्यस्तै क्रेन चाहिँ फनफनी घुम्ने अनि जुरुको उचाल्ने त्यसलाई क्रेन भन्छन्। अनि त्यस्तै चाहिँ फनफनी नघुमिकन सिधा गएर यसो यसो मात्रै गर्नेलाई लिफ्टल क्रेन भन्छन्। अनिखेरि भुइँमा चाहिँ नि तपाईँको त्यो बाटो पेल्नेलाई रोलर भन्छन्, भाइब्रेटर रोलर भन्छन्। अनिखेरि त्यस्तै चाहिँ नि धकाल्ने मात्रै जुन डाँडै धकाल्नेलाई चाहिँ बुलडोजर भन्छन्। यस्तै यस्तै चाहिँ साधनहरू हामीसँग चाहिँ नि 5000को हाराहारीमा हाम्रो यातायात व्यवस्था विभागहरूको रेकर्ड हेर्दाखेरि 5000वटा साधनको हामीले रेकर्ड फेला पारेका छौँ। त्यसमध्येमा 1000वटा जति चाहिँ अब थन्के होला, रिकन्डिसन ल्याएको बिग्रियो होला के हो, 4200 चाहिँ चलिराखेको अवस्था छ।
कुनको सङ्ख्या धेरै छ त त्यसमध्ये?
सङ्ख्या चाहिँ यसमा अब ब्याकोलोडर चाहिँ अब जहाँ पनि जाने भयो भने ब्याकोलोडरको सङ्ख्या धेरै हुनु स्वाभाविकै भयो। ब्याकोलोडर चाहिँ झन्डै झन् 2400-2500वटा जति ब्याकोलोडर छन् भनेदेखि 1500वटा जति चाहिँ एक्जाभेटरहरू छन्, अनि 300वटा जति चाहिँ क्रेनहरू बुलडोजरहरू छन् भनेदेखि रोलरहरू यो विभिन्न गर्दाखेरि जम्मा 5000 जतिको हाराहारीमा चाहिँ त्यो साधनहरू देखिन्छ।
यी उपकरणहरू मासिक र घण्टाको आधारमा प्रयोग गरिने गरेका छन्। प्रति घण्टा नेपाली रुपियाँ 1000देखि 3500सम्म र प्रति महिना 2 लाखदेखि 6 लाखसम्मको।
हजुर
भनेपछि एकचोटिको तपाईँहरूको लगानी कति रुपियाँसम्म पर्ने गर्छ यसमा? जस्तै तपाईँले भन्नुभएको ब्याकलोडर नै कुरा गरौँ, त्यसको एकचोटिको लगानी कति पर्छ?
हजुर, यसमा न्यूनतम अब ब्याकोलोडर भन्ने बित्तिकै अहिले 39 लाखबाट सुरु हुन्छ, अलि कम लोड भने 35 लाखबाट हुन्छ।
40 लाख भनौँ। भनेपछि तपाईँले महिनामा 2देखि 6 लाखसम्म चाहिँ आउँदाखेरि राम्रै हुन्छ, यसमा कारोबार राम्रै छ।
यस्तो छ, यो मान्छेहरूलाई हामीले के भने देशमा यहाँ आफ्नो देशमा केही काम गर्नै सकिन्न, केही कमाउनै सकिन्न, खालि विदेशमै जानुपर्छ, विदेशबाटै मात्रै ल्याउनुपर्छ भन्ने जुन मान्छेहरूलाई त्यो छ, त्यो हिसाबले अलिकति यो जुन हामीले सुरु सुरुमा नयाँ अवस्थामा चाहिँ यो 1000 रुपियाँ घन्टाको हामीले ब्याको लोडरको लिएर आउँछौँ डिजेल बाहेकको भनेदेखि एक्जाभेटरको चाहिँ हामीले 1700देखि 2000 रुपियाँसम्म घन्टाको लिइराखेका हुन्छौँ। समग्रमा टन्न काम पाउने हो, दिनको 8 घन्टा पुरा चल्ने हो भनेदेखि यो हाम्रो 200 एक्जाभेटरले महिनाको 4 लाख जस्तो पुर्याउन सक्छ, अनि ब्याको लोडरले महिनाको 2 लाख जस्तो पुर्याउन सक्छ। तर त्यो काम भनेको वर्ष दिनमा 4 महिना जति पनि हुन गाह्रो छ, किनभने हाम्रो देशको यही हो, अब जहाँ चाहिँ बन्द हडताल, जहाँ त्यहीँ चाहिँ नि हुँदै लफडै लफडा, अनि गाउँ हाइड्रो पावरमा त्यस्तै चाहिँ लफडा, अब गाउँलेहरूको बाटो खनिदिनु पर्ने विभिन्न त्यस्तै विभिन्न लफडाले गर्दाखेरि वर्षमा सरदर हाम्रा साधनहरू 4 महिनादेखि 6 महिना चल्छन्। अनि 6 महिना चल्दाखेरि हामीले त्यो चाहिँ जुन 1000को दरले काम गऱ्यौँ भने ब्याको लोडरको 2 लाख जति कमाउन सक्छौँ नयाँ अवस्थामा। त्यसमा हाम्रो बिग्रिएर बस्यो भनेदेखि त्यो उनीहरू मिल्दैन।
तपाईँले भनिरहनु भएकै कुरा म यहाँ सन्दर्भ जोड्न चाहन्छु। जस्तो ब्याको होल्डर तपाईँले भन्नुभएको 48% छ, एक्साभेटर हामीसँग 38% छ, बुलडोजर हामीसँग 6% छ, क्रेन 4% छ भने रोलर हामीसँग 4% छ।
हजुर,
यो टोटल मध्ये लगभग 50% नै ब्याको होल्डर हामीसँग रहेको छ। भनेपछि सबैभन्दा धेरै प्रयोगमा पनि आउने, सजिलो पनि लानको लागि, र जस्तै यसको प्रयोगले गर्दाखेरि कतिको यो निर्माण कामहरूमा यताउतिमा कतिको सहयोग पुर्याएको देख्नुहुन्छ?
यो सबै चाहिँ अहिले देशमा काम गरेको भनेकै मेसिनले हो।
तर नेपालमा कतिवटा ठाउँमा चाहिँ यो डोजर सोजर लिएर आउनु हुँदैन, यस्तो लिएर आएपछि चाहिँ यो मान्छेले काम गर्न पाइरहेको छ, उनीहरूको रोजगारी खोसिन्छ भनेर पनि गाली गर्छन् नि।
त्यो दिमाग नभएको मान्छेहरूले भन्ने कुरो हो। त्यो के भन्दाखेरि तपाईँको अहिले गाउँमा मान्छे मर्यो भनेदेखि बोक्ने मान्छे पाउँदैन गाउँमा, त्यो कहाँको रोजगारी, त्यहाँ 1000 रुपियाँ दिन्छु दिनको भने पनि मान्छे पाउँदैन। अनि त्यो ठाउँमा चाहिँ जस्तो पोहोर सालसम्म के गर्थे भने त्यो जति पनि काम गर्यो नि, चाहे आर्मीले लगोस् चाहे जो जसले लगाएर मेसिनले काम गर्यो, जिल्ला विकासबाट पैसा लिनु पर्यो। पैसा लिने बेला अन्धाधुन्दा रामबहादुर श्यामबहादुर भनेर बट्टाबट चाहिँ सयौँ मान्छेको कपोल कल्पित नामहरू लेख्यो। अनि नामहरू लेखेर चाहिँ 2000 जना 3000 जना जनशक्तिको नाम लेखेर त्यो हाजिरा उठाएर पैसा लिने गर्थे। गर्ने बेलामा त काम गरेको त जम्मै डोजरले हो, कहाँको मान्छे पाउनु, काहीँ मान्छे नै पाउँदैन। गाउँ गाउँमा चाहिँ जाँदाखेरि अब एउटा चाहिँ नि केही समस्या पऱ्यो, एउटा डोजरको एउटा पार्ट्स बोकेर आउने ज्याला दिन्छु, 2000 रुपियाँ दिनको दिन्छु भन्दा मान्छे पाउँदैन। अब यस्तो बेलामा त्यो चाहिँ नि मेसिन बेगर यहाँ कुनै काम हुनेवाला छैन। गाउँ गाउँमा कोही मान्छे पाउँदैन। हाम्रो देशका मान्छेहरू मेहनत परिश्रम दुःख गर्ने खालका मैले त त्यति देखेको छैन। विदेशमा गएर बरु 45-55 डिग्रीको तापक्रममा गएर ढोकामा यसो गरेर उभिएर बरु 18 घन्टा ड्युटी गर्छन्। हाम्रो यहाँ मेहनत गर्ने मान्छे थियो। यहाँ त बन्द हडताल ढुङ्गा हान्न जान्ने, मुर्दाबाद जिन्दाबाद भन्न जान्नेदेखि बाहेक मान्छे मैले त त्यस्तो झन्डै झन्डै 60% मान्छे त्यस्ता छन् हाम्रो देशमा।
भनेपछि यस्तोको उपस्थितिले गर्दा रोजगारीमा केही प्रभाव पर्दैन, झन् सहयोग पुर्याउँछ।
झन् सहयोग पुऱ्याउँछ रोजगारीमा।
हजुर, यसरी नै जाँदाखेरि यस क्षेत्रमा 25,000 मानिसहरूको प्रत्यक्ष रोजगारी र लगभग 30,000 परिवारहरू यस क्षेत्रमा आश्रित छन् भनेर भनिन्छ डेटाले।
हो,
र यो तथ्याङ्कले देखाएअनुसार नेपालको हेभी इक्विपमेन्ट बजार 720 करोडको छ, भनेको 7 अर्ब 20 करोडको छ र सबै 4000 उपकरणहरू प्रयोग भएको समयमा यो बजार चाहिँ 720 करोडको छ भनेर भनेपछि तपाईँहरूले त 25,000लाई रोजगारी दिएको छ यो व्यवसायले र 30,000 परिवार आश्रित छ भनेपछि त यो त राम्रै रहेछ होइन? र यो बजार तर यसमा रोजगारी, प्रत्यक्ष रोजगारीको लागि आधारभूत शिक्षाहरू, तालिमहरू त्यस्तोको व्यवस्था छ, गर्नुभएको छ?
यसमा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले धेरैभन्दा धेरै साता ठकर बाहुन भुसा खाएर आएका हामी व्यवसायीहरू नै हामी परिपक्वता छौँ। र हामीले के गरेका छौँ भन्दाखेरि यो व्यवसायमा लागिसकेपछि अलिकति कम टेन्सन भएको, गाडी ट्रक बसहरूको तुलनामा यो चाहिँ कम टेन्सन भएको देखिन्छ। र यसमा चाहिँ टेन्सन त हरेक कुरामा छ, तैपनि अलि कम देखिन्छ। अनि यो हामीले जति पनि अपरेटरहरू, मेकानिकहरू चाहिँ नि दक्ष जनशक्ति हामीले पाउन सकेन। नसकेपछि अहिले हामीले अपरेटरहरू हाम्रो हेभी इक्विपमेन्ट ट्रेनिङ सेन्टर भन्ने हाम्रो हेभी इक्विपमेन्ट व्यवसायी सङ्घले पनि सञ्चालन गरेका छ सिटिभिटीबाट सम्बन्धन लिएर। त्यस्तै चाहिँ नि हाम्रा अरू अरूले पनि गरेका छन्। र चाहिँ अब दिन प्रतिदिन चाहिँ नि हामीले मान्छे चाहिँ उत्पादन गर्छौँ। उत्पादन गरिसकेका मान्छे चाहिँ परिपक्व मान्छे चाहिँ सबै विदेश जाने भए। अब बाहिर चाहिँ
तर विदेशमा जस्तै कर्मचारीको पारिश्रमिकको कुरा गर्दा सबै गरेर प्रति महिना 30,000सम्म कमाइरहेको र 50,000सम्म पनि कमाएको देखिन्छ। बोनस 1200देखि 1500सम्म दैनिक रूपमा पाउँछन् काम भएको बेलामा र महिनाको 8,000देखि 10,000सम्म पनि बोनस पाएको पाइन्छ।
हो तलब पाउँछन्।
भनेपछि यति लगभग भन्नुहोस् न 60,000सम्म कमाउने सम्भावना यहाँ हुँदाहुँदै किन विदेश जान्छन्? इन्सुरेन्स नभएर कि यो बन्द हडतालले गर्दा कि? किनकि 60,000 नेपालमै बसेर कमाउनु भनेको त राम्रै हो।
एउटा कुरो चाहिँ के छ भने नेपालमा एकदम लगातार काम कम हुनु, अनि यहाँ बन्द हडताल, विभिन्न अभाव सिर्जना हुनु, अब गाउँ गाउँमा गयो डोजरै कब्जा गरिदिने, अनि विभिन्न लफडा हुने एउटा कुरा त्यो हुन्छ। अनि अर्को कुरो के भने नेपालमा जतिसुकै 60,000 नै हजार महिनाको कमाए पनि आज दिनभरि कमाए, भरे बेलुका बियर हुस्की लोकल कुखुरा खायो, त्यो दिनमै 5,000 सिद्धाइदियो, अनि भोलि कमाइहालिन्छ भन्यो, त्यसो गरेर पनि पैसा चाहिँ बच्दै बच्दैन। अब विदेशमा गयो भनेदेखि त अर्काको मुलुक डराएर भए पनि त्यहाँ रक्सी खान पाइन्न, दायाँ बायाँ गर्न नपाएपछि त्यो बाध्य भएर बाहिरको पैसा बच्ने भयो। भनेदेखि यहाँको पैसा चाहिँ आफ्नै घरमा आज 10,000 कमायो, बुढीले लगाएर 8,000 दियो, 2,000 आफूले खर्च गर्यो, यताउता यता गर्दा गर्दै चाहिँ नि बच्ने भएन। बाहिर देशमा गएको पैसा चाहिँ बच्ने भयो। त्यसले गर्दाखेरि मान्छे बाहिर जान बढी आकर्षित भए।
हजुर, अर्को मिस्त्री, अपरेटर र हेभी इक्विपमेन्टको इन्जिनियर जस्ता कुशल जनशक्तिको अभाव छ यो देशमा भनिन्छ नि होइन? जस्तै 5,000वटासम्म हामीसँग इक्विपमेन्ट छ व्यवसायीहरूको हातमा मात्र, तर योसँग सम्बन्धित क्षेत्रको विज्ञहरू र इन्जिनियरहरू, मेकानिक्सहरूको कतिको उपस्थिति छ?
यो हजुरको विदेशतिर चाहिँ 20 वर्ष पुरानो बुलडोजर, 20 वर्ष पुरानो एक्जाभेटर चाहिँ नेपालमा रिकन्डिसनको रूपमा भित्रिन्छ। नेपालमा चाहिँ जम्मा अहिले 5 वर्ष चलाएको मेसिन कबाडी भएर कबाडीमा काट्नुपर्ने हुन्छ। कारण के त भन्दाखेरि मेकानिकहरू दक्ष मेकानिक छैनन्, भइहाले पनि बाहिर जान्छन्। अनि फेरि हाम्रा मेकानिकहरू कस्ता छन् भने महिना दिनभरि काम गर्यो, 50,000 रुपियाँ कमायो अथवा 1 लाख रुपियाँ कमायो भने त्यो 1 लाख रुपियाँ लिएर घर जान्छन्। घर गएर त्यो 1 लाख रुपियाँ नसकिएसम्म फर्केर आउँदैनन्। त्यो पैसा जब खल्तीभरि पैसा भयो कि घर गइहाल्छन्। अनि घर घर अभावै अभाव।
हजुर, अभावमा त्यसरी लुब्रिकेन्टहरूको अभाव पनि छ भनेर भनिन्छ नि होइन? यो
अब यो चाहिँ के छ भन्दा लुब्रिकेन्ट्सहरूको चाहिँ जति पनि कम्पनीबाट आउने बेलामा एउटा हेभी इक्विपमेन्टको चाहिँ नि हाइड्रोलिक पम्प 5000 घन्टामा सर्भिसिङ गर्ने एउटा नियम हुन्छ।
अनि 5000 घन्टा सुरुमा आउने 5000 घन्टा चल्छ। अनि त्यहाँबाट जब यो बजारमा किन्ने बेलामा जतिसुकै चाहिँ नि ओरिजिनल जतिसुकै महँगो किनौँ, 1000 घन्टा 1500 घन्टा भन्दा चाहिँ चल्नेवाला छैन सबै।
त्यही कारणले हो तपाईँ पनि आबद्ध हुनुहुन्छ लुब्रिकेन्ट व्यवसायमा।
यो चाहिँ मैले चाहिँ के गरेको भन्दाखेरि यसरी म मेरो त आफ्नै सब मेसिनहरू भए भने आफ्नै व्यवसायी साथीहरूको मेसिनहरू, भाइको भयो, दाइको भयो, भिनाजुको भयो, ज्वाइँको भयो, साराको मेसिनहरू भए, त्यसले गर्दाखेरि यो स्पेयर पार्ट्स एकदम गुणस्तरहीन सबै व्यवसायी मारा। अनिखेरि त्यहाँबाट त्यो के अरे चाहिँ लुब्रिकेन्ट सबै चाहिँ कमर्सियल क्वालिटी अनि एकदम ग्रेड चाहिँ भन्ने बेलामा एक थरी भने हुन्छ, सामान अर्को थरी हुन्छ। त्यस कारणले मैले चाहिँ के गरेँ भन्दाखेरि आफ्नै साधनमा अरूलाई नबेचे पनि आफ्ना परिवारको साधनभित्रलाई चाहिँ नि हुन्छ भनेर मैले चाहिँ यो जीपी ब्रान्डको चाहिँ भित्राएको थिएँ, यो ब्रान्डको।
हजुर, यस्तो अब जस्तै चुनौती भन्नुभयो, अहिलेको अवस्थामा यो इन्धन अभावहरूले गर्दाखेरि र भूकम्प पछि चाहिने धेरै इक्विपमेन्ट जुन बेला चाहिने त्यो बेला इक्विपमेन्टहरू उपस्थित हुन नसक्नु, जनशक्तिको अभाव, यो सबै कारणहरूले गर्दाखेरि यदि यो क्षेत्र प्रभावित भइराख्यो भने, यसमा नकारात्मक प्रभाव परिराख्यो भने त निर्माण प्रक्रियामा पनि पर्ने भयो नि त्यसको प्रभाव।
हजुर
त्यसरी समाधान कसरी गर्न सकिन्छ होला?
हजुर, यो तपाईँलाई म के भन्छु भने यो हेभी इक्विपमेन्ट त यसै पुगेको छैन, उसै पुगेको छैन, धेरै थरीको हेभी इक्विपमेन्टहरू छ। यो ब्याको लोडर, एक्जाभेटर, बुलडोजरहरू मात्रै हेभी इक्विपमेन्ट होइन, अब धेरै चिजहरू ल्याउन बाँकी नै छ हाम्रो देशमा। तर यहाँ के छ भने राज्यसँग अहिले चाहिँ अब यो भूकम्पपछि हाम्रो सशस्त्र प्रहरीमा पनि हेभी इक्विपमेन्ट आछ, आर्मीमा पनि छ, नेपाल प्रहरीमा नि छ हेभी इक्विपमेन्ट भित्रेको छ, अनि डिभिजन हेभी इक्विपमेन्ट डिभिजनमा पनि छ। तर जे जे नै भए पनि राज्यका अङ्गहरू पनि शनिबारको दिन त बिदा हुन्छ नि, शनिबार भुइँचालो गयो भनेदेखि त अनि बाहिरको मान्छेले गर्नु परेन, त्यो मान्छेहरू बिदामा बसेको मान्छे कति बेला आउने। त्यस्तै गरेर तपाईँको यसपालिको भूकम्पमा पनि हामीले चाहिँ जे जति भूमिका खेल्यौँ, शनिबारको दिन थियो, शनिबार हेभी इक्विपमेन्ट डिभिजनको कर्मचारीहरू चाहिँ नि घर घर बसेका थिए भने हामीहरूले भूकम्प गएको 10 मिनट पछाडिदेखि नै हाम्रो सेवा सुचारू भयो र हामीले त्यसरी काम गऱ्यौँ भने आज यो देशको नियम कानुनले के भनिरहेछ भन्दाखेरि एकदम उत्साहजनक हिसाबले हामीले यो हेभी इक्विपमेन्टबाट काम गर्ने हाम्रो दायित्व, हामीले गर्नुपर्छ, पैसा पाए नि गर्नुपर्छ, नपाए नि गर्नुपर्छ भन्ने हामीले भित्री हृदयदेखि राखेर काम गर्दाखेरि आज हामीले काम गरेको 10 महिना भइसक्यो। 10 महिना काम गर्दा हाम्रो अपरेटरको चाहिँ नि भत्ता, अनिखेरि त्यो जुन लुब्रिकेन्ट चाहिँ सुरुमा चाहिँ जुन मोबिलहरू, हाइड्रोलिक आइलहरू हाम्रो हाले हुन्छ नि, डिजेलहरू, त्यो चिजहरूको सम्म अहिलेसम्म पैसा लिन सकेका छैन। बल्ल बल्ल लिने भयो प्रक्रिया आउँदै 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 आज 10 महिनासम्म चाहिँ नि 3 करोड बराबरको काम गऱ्यौँ, 70,95,000 पैसा दिने भन्ने थियो, नाना किसिमको बहाना बनाएर बरु त्यो पैसै लिन नपरोस् चाहिँ नि यो एकदम चाहिँ नि यो नेपाल सरकारको निजामती सेवा भनेको यो उही के भन्छ अहिले नयाँ शक्ति र पुरानो शक्ति भने जस्तो पुरानो शक्तिले काम गर्नेवालै छैन। एकदम चाहिँ नि मलाई चाहिँ विरक्त लागेको छ।
हजुर ताराज्यू, तपाईँको उपस्थित भएर यो अनुभव र तपाईँको अभिमतहरू हामी माझ सेयर गरिदिनु भएकोमा, बाँडिदिनु भएकोमा धन्यवाद।
हजुर हजुर, धन्यवाद, मलाई पनि बोलाउनु भयो, यो मौका दिनुभयो, हामी भित्र गुम्सेर बसेको कुराहरू व्यक्त गर्ने मौका दिनुभयो। यहाँलाई एभेन्युज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। दर्शकवृन्द, हामी कहाँ त्यति धेरै पुरानो इतिहास छैन यो हेभी इक्विपमेन्टहरूको, तर हाम्रो भौगोलिक अवस्था हेर्दाखेरि हामी कहाँ यो क्षेत्र जबसम्म व्यवस्थित हुन सक्दैन, यो क्षेत्र जबसम्म हामीले अझै मजबुत बनाउन सक्दैनौँ, तबसम्म हामीले विकास प्रक्रिया, निर्माण प्रक्रिया त्यति व्यवस्थित रूपमा अगाडि बढाउन सक्दैनौँ। आशा गरौँ आगामी दिनमा यो व्यवस्थित होला र अझै प्रभावकारी रूपमा हामी अगाडि बढ्न सकौँला। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।